यी अपने आज चेक ले रहल बानी इंश्योरेंस एशियन लाईफ ईन्स्योरेन्स के, त ई अपने के बीमा करैले रहे?
हमारा नाम रहे, अमर नाम रहे।
आए
बढ़िया रमेश बउआ कर
रमेश अपने के रहेल?
देवर हई।
देवर। त वहाँ के बीमा करैले रहनी, आज अपने वहाँ के नहीं खी, त अपने के ई चेक मिल रहल बा, त अपने का कहे के चाहतानी?
खुसी बानी कि कथी बा, केना बा, तकलीफ बा, कथी बा, पैसा मिलता घर में आके
खुसी बानी।
खुशी बानी।
घर से।
हामीसँग हुनुहुन्छ एशियन लाईफ ईन्स्योरेन्स कम्पनीका बीरगंज शाखा प्रबन्धक रामरूप सहनीज्यू, र उहाँलाई आज चेक हस्तान्तरण गर्दै हुनुहुन्छ। के कति कारणले हस्तान्तरण गर्दै हुनुहुन्छ?
सर, हामीले यो उहाँ जीवन बिमा गर्नुभएको थियो, उहाँ आफ्नै घरायसी कारणले आत्महत्या गर्नुभएको थियो। कम्पनीको नियमअनुसार आत्महत्या गरे तापनि 2 वर्ष चलेको बिमालाई हामीले कम्पनीको रुल अनुसार दायी भुक्तानी दिनुपर्छ। त्यही भएर हामीले घर दैलोमा गएर दायी भुक्तानी कार्यक्रम गरेर दिँदैछु।
हजुर हजुर।
आम जनतामा जाओस् कि बिमा गरेपछि के हुन्छ, कसरी पैसा पाउँछ, कति सुलभ तरिकाले पाउँछ, दुख तकलिफ नभइकन घरमा हामी आएर एकचोटि नबोलाइकन दाबी गरेपछि एकचोटि नबोलाइकन हामी घरमा आएर हस्तान्तरण गर्दैछौँ।
दाबी गरेको कति दिनमा भुक्तानी गर्नुभयो त सर?
8 दिनमा 8
8 दिनमा। कोनो किसिमको बाधा अडचन त नानु भएल? समयमा अपने के पैसा मिल्नु गएल है? कोनो किसिमको तकलिफ नहीं नु अपने के? आज हामीसँग हुनुहुन्छ एशियन लाईफ ईन्स्योरेन्स कम्पनीका एजेन्ट
रमेश कुमार गुप्ता।
रमेश कुमार गुप्ता, र तपाईँले आज जुन जीवन बिमा गर्नुभएको छ उहाँको भतिजोको, र आज जीवन बिमाको रकम उहाँले भुक्तान गरिराख्नु भएको छ। यसरी तपाईँले काम गर्दाखेरि उत्साह कतिको जागेको छ?
धेरै छ उत्साह मलाई, तर के छ भने सोचे अनुसार जुन छ कि यो हाम्रो नेपाल र इन्डियामा अहिलेसम्म यो दाबी भुक्तानी पाउँदाखेरि पनि अहिलेसम्म मान्छेलाई उत्साह आएको छैन।
हजुर
किनभने यो इन्सुरेन्स भनेको के हो भने अहिले नै बुझ्नुपर्ने कुरा हो। किनभने 2 वर्षपछि आज इन्सुरेन्स गराउँदा 2 वर्षपछि दाबी भुक्तानी पाउँछ, जसरी पनि पाउँछ।
हजुर,
तब बिमामा कुनै इन्सुरेन्स कम्पनी होस् या एसियन होस् या कुनै हो, तर प्रत्येक मान्छेलाई इन्सुरेन्स गराउनु पर्छ, जसरी पनि गराउनु पर्छ। किनभने 2000 भन्दा बढी छ नि यो एउटा आज नयाँ बिमा खोल्दाखेरि अगर एक किस्ता पनि जम्मा भएछ भने इन्सुरेन्सले जति लाखको बिमा गर्छ त्यो पैसा दाबी भुक्तानी दिन्छ, त कुनै दाबी भुक्तानी दिन्छ। तर अहिलेसम्म मान्छेहरूलाई सचेत छैन। म पहिलेदेखि नै आजदेखि पनि म गाउँ गाउँमा घुमेर यो प्रचार प्रसार एसियन लाईफ इन्सुरेन्सको म गर्छु। अनि अहिलेसम्म अहिले बुझ्नुपर्ने कुरा हो कि अहिले 34,000 रुपियाँ जम्मा हुँदा आज 34,300 1,34,300को चेक हस्तान्तरण भएछ। यो बुझ्नुपर्ने कुरा हो। 8 दिनमा दाबी भुक्तानी पाएछ, यो बुझ्नुपर्ने कुरा। तर अब यसले म धेरै खुसी छु कि आउने दिनमा जतिभन्दा भन्दा जति मान्छेहरू इन्सुरेन्स गराउनुहोस्, एसियन लाईफ इन्सुरेन्समा गराउनुहोस् भनेर मेरो एउटा कथन अनुरोध छ।
अनुरोध छ। र एसियन लाईफ ईन्स्योरेन्स गर्दाखेरि तपाईँलाई के के कुराहरूको कठिनाइहरू परिरहेको छ? आम जनताले इन्सुरेन्स गर्न चाहेका छन् कि छैनन्?
अहिलेसम्म म जति सक्दो म त मेहनत गर्छु, तर अहिलेसम्म मान्छेहरू बुझ्न सकिरहेको छैन। म जति पनि बुझाउन चाहन्छु तर बुझ्न सकिरहेको छैन। तर पनि जुन मान्छे पढे लेखेको छ इन्सुरेन्स भनेको के हो, जुन मान्छे इन्सुरेन्स मान्छे एजेन्ट पार्टीलाई, एजेन्ट पार्टीको द्वारमा होइन, पार्टी एजेन्टलाई खोज्छ इन्सुरेन्स के हो भनेर। त्यो पार्ट
तपाईँको शाखालाई त घरमै आएर वितरण गरिरहेको छ, तपाईँले त झन् उत्साहपूर्वक लाग्नुपर्ने हो।
त्यो यो उत्साह धेरै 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 खुसी छु म, हेरेर धेरै खुसी छु सर। यही हो मेरो।
धन्यवाद। सर, के भन्नु चाहनुहुन्छ? हाम्रो शाखा म्यानेजर हुनुहुन्छ रामरूप सहनीज्यू, यसरी तपाईँहरूले काम गर्दाखेरि फिल्डमा कति खुसी लाग्दो रहेछ तपाईँले?
हामीलाई एकदमै खुसी लाग्छ सर, घर घरमा गएर पैसा दिँदाखेरि धेरै खुसी लाग्छ, यसले उत्साह जाग्छ बिमाप्रति। देशमा बसेको जनताहरूलाई बिमा भनेको के हो बुझ्नुपर्छ र बुझि पनि रहेछ, नबुझ्ने होइन। हाल नेपालमा बढीमा यत्रो पपुलेसन भए तापनि 10% पनि बिमा नभएको हो। अब केही बुझ्ने मान्छेले दुईवटा चारवटा पाँचवटा आयो, एउटै मान्छेले गरेको छ, तर नबुझ्ने मान्छेले गरेको छैन। तर हामी घर घरमा किन आएको हो, बिमा भनेको के हो, बिमा गर्दाखेरि के हुन्छ, कमसेकम एक किस्ता तिरे पनि दुई किस्ता तिरे पनि आफ्नो केही नभयो भने बचत भयो, एक किस्ता तिरे पनि रिस्क कभर गर्यो। आज उहाँले आत्महत्या गरे पनि केही कारणले, घरायसी कारणले घरमा कमसेकम आएर दायित्व भुक्तानी दिँदाखेरि गाउँघरको मान्छे पनि बुझ्दो रहेछ बिमा भनेको यो हो, बिमाको महत्त्वहरू बुझिरहेछ। त्यो भएर हामी आइरहेछौँ, हामी खुसी छौँ। घर घरमा गएर यस्तो क्लेम दिन पाएमा म धेरै खुसी छु।
अहिले तपाईँले काम गर्दाखेरि कम्तीमा आत्मामा त शान्ति त छ नि सर?
एकदम शान्ति छ, जनताको सेवा गर्न मौका पाइरहेछ। घरमा गएर कसैले नदिने यो कुराहरू हो। आजसम्म कुन कम्पनीले घरमा गएर बिमा पैसा भुक्तानी गरेको छ? एसियन लाइफमा सुरुवात गरेको घर घरमा गएर दायित्व भुक्तानी गर्नलाई। यही कुनै हाम्रो पडोसी मुलुकहरूमा पनि 2 वर्षमा 6 महिनामा सालभरमा क्लेम दिन आलटाल गरिरहेको हुन्छ, 50चोटि दौडाएर। तर हामी नदौडाइकन, हामीले केही नभनिकन दायित्व भुक्तानीको एउटा निवेदन दिएर आए पनि हामी घरमा आएर भुक्तानी गर्छौँ। यो मौका पाएकोमा सेवा गर्न हामी खुसी छौँ।
जनचेतनाको लागि के गर्दै हुनुहुन्छ सर? तपाईँ कम्पनीले के गरिरहेछ जनतालाई जनचेतना जगाउन कार्यमा?
हामीले घर दैलोमा गएर हाम्रो अभिकर्ता मार्फत घर दैलोमा गएर हामी जनचेतना जगाइरहेको छौँ, बिमाप्रति उत्साह जगाइरहेको छौँ। मिडियामा, बोर्ड वाल पेन्टिङमा हामी साथीभाइहरूसँग कुराकानी गर्दैछु, हाम्रो साथीहरू एजेन्टहरू मार्फत र हाम्रो वाल पेन्टिङदेखि लिएर र विज्ञापनहरू दिएर उत्साह जगाइरहेको छ बिमाप्रति। हाम्रो देशमा बिमा थोरै छ भन्नुपर्दा, अदर कन्ट्रीमा जानुहोस्, राम्रो राम्रो कन्ट्रीमा जानुहोस्, लाग्छ कि सबभन्दा कम हामी नै हो जस्तो लाग्छ नेपालमा बिमा गर्ने मध्येमा। नेपालमा धेरै कम पर्सेन्ट छ।
हजुर हजुर,
त्यो भएर सबै साथीहरू मिलेर, सबै कम्पनीको साथीहरू मिलेर यो उत्साह जगाइरहेछ। तर त्यो आक्रामक तरिकाले हामी थोरै अवधिमा आएको कम्पनीले एसियन लाइफ धेरै राम्रो फड्को मारेको छ। बोनसदेखि लिएर सेवादेखि लिएर सब चिजमा हामी राम्रो तरिकाले फड्को मारेको छ। यसको परिणाम के छ? हामी जनतामा गएर घर दैलो गएर सेवा दिइरहेछौँ र हामी जगाइरहेछौँ, उत्साह जगाइरहेछौँ।
धन्यवाद। एसियन लाईफ ईन्स्योरेन्स कम्पनीले बिमितको घरमै गएर रकम जुन भुक्तानी गरिरहेछ त्यसलाई के भन्नुहुन्छ? त्यो कार्यलाई
धेरै खुसी लाग्छ। लाइफ इन्सुरेन्सले जुन काम गरेछ, एसियन लाइफ इन्सुरेन्सले जुन काम गरेछ, त्यो काम हेर्दाखेरि धेरै राम्रो लाग्यो। त्यो काम धेरै राम्रो गर्नुभयो, सराहनीय काम।
सराहनीय काम हो। यसरी जीवन बिमा कम्पनीहरूले गर्नुपर्ने हो।
त्यसरी जीवन बिमा कम्पनीहरूले गर्नुपर्ने जुन एसियन लाइफ इन्सुरेन्सले गरेको छ अहिले
के भन्न चाहनुहुन्छ?
धेरै खुसी लाग्यो। अब एसियन लाइफ इन्सुरेन्स जस्तो गरिरहेछ, अब धेरै राम्रो लाग्यो, त्यो गर्नै पर्यो।
धन्यवाद। एउटा हाम्रोसँग हुनुहुन्थ्यो
भैया।
जौन एसियन लाईफ ईन्स्योरेन्स कम्पनी आज आके जीवन बीमा करवैले रहलक, उनकर मतारी के जौन जीवन बीमा के रकम भुगतानी कर रहल बा घर में आके, ऐसे कितना खुशी बानी अपने?
बहुत खुशी बानी कि ऐसन चीज मिले के चाही सब आदमी जनता के। बहुत अच्छा बात बा ई।
जीवन बीमा जे नइखे करैले ओकरा के का संदेश देवे के चाहतनी?
ओके संदेश देवे के चाहतानी कि एकदम अनिवार्य बा कि कम से कम एगो बीमा करा के रखे के चाही सब व्यक्ति के। जितना भी व्यक्ति लोग बा लोग सबके बीमा करे के चाही, एकदम जरूरी बा ई।
धन्यवाद।